नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरुमा मुख्य समाचार। अमूल्य सम्पदाको सम्वर्धनमा तीनै तहका सरकारले ध्यान दिनुपर्नेमा राष्ट्रपतिको जोड। सिंगो नेपाललाई खुला संग्रहालय बनाउनु पर्ने पर्यटन मन्त्री पाण्डेको तर्क। गणतन्त्र ल्याउने सहमति ज्ञानेन्द्र गिरिजा र आफूले सहमति गरेपछि माओवादी मिसिएको अध्यक्ष नेपालको तर्क। पूर्व राजाको नाम लिएर अरूले फाइदा उठाउन खोजेको टिप्पणी। वसन्तकालीन याममा 7 समूहलाई सगरमाथा आरोहणको अनुमति। सगरमाथा सहित 29 हिमाल आरोहणको अनुमति। अमेरिकाले दक्षिण सुडानका राजधानी बाहेक सबै आप्रवासीको भिसा रद्द गर्ने, नयाँ भिसा पनि नदिने। र अफगानिस्तानसँग नेपाल 1 रनले पराजित। जितसँगै अफगानिस्तान 2-0ले अगाडि। दुई टोली बीच तेस्रो तथा अन्तिम खेल बुधबार हुने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले देशका अमूल्य सम्पदाको विकास, संरक्षण र सम्वर्धनका लागि तीनै तहका सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। आइतबार ललितपुरमा ललितपुर महानगरपालिका 16 पाटन दरबार स्थित जीर्णोद्धार तथा पुनर्निर्माण गरिएको देतु तेलेजु मन्दिरको समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। उहाँले देशभर रहेका हाम्रा ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा नेपाल र नेपालीको शान र पहिचान भएको उल्लेख गर्नुभयो। उहाँले अनुपम भौगोलिक विविधताले सुन्दर देश नेपालमा प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं प्राकृतिक वरदानको रूपमा सयौं रमणीय स्थलहरू रहेको स्पष्ट पार्नुभयो। उहाँले अनगिन्ती मठ मन्दिर, शक्तिपीठ, तीर्थस्थलहरू नेपालको सभ्यता, संस्कृति तथा राष्ट्रिय गौरवसँग जोडिएको उल्लेख गर्नुभयो। उहाँले देशका यस्ता महत्त्वपूर्ण स्थलको संरक्षण र सम्वर्धन गरी पुर्खाको मेहनत, परिश्रम र चिनोको रूपमा कैयौं सम्पदाको संरक्षण हाम्रो साझा दायित्व भएको जिक्र गर्नुभयो।
धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं प्रकृतिको वरदानका रूपमा कैयौं रमणीय स्थलहरू छन्। अनगिन्ती मठ मन्दिर, शक्तिपीठ, देवस्थल र तीर्थस्थल छन्। यी हाम्रो सभ्यता, संस्कृति तथा राष्ट्रिय गौरवसँग जोडिएका छन्। देशका यस्ता महत्त्वपूर्ण स्थलको संरक्षण र सम्वर्धन गरी पुर्खाको मेहनत, परिश्रम र चिनोको रूपमा रहेका कैयन सम्पदाको संरक्षण हाम्रो साझा दायित्व हो।
राष्ट्रपति पौडेलले भावी सन्ततिका लागि सम्पदाहरू पुर्खा र इतिहासलाई बुझ्ने महत्त्वपूर्ण कडी भएको जिकिर गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सिंगो नेपाललाई खुला संग्रहालय बनाउनु पर्ने बताउनु भएको छ। उहाँले नेपालमा विविधतापूर्वक संस्कृति र प्रकृति रहेको भन्दै यसलाई विश्वमा प्रचार गर्न जरुरी रहेको बताउनुभयो। उहाँले विविधतापूर्वक संस्कृतिलाई जोगाउनका निम्ति सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले नेपालको विविधतापूर्ण प्रकृति र संस्कृतिको प्रचार गर्न सक्ने, विश्वबाट आउने पर्यटकले नेपालको ससम्मान गर्न सक्ने र त्यसलाई नेपालले आर्थिक आर्जन गर्न सक्ने जिकिर गर्नुभयो।
यसको हामीले ग्लोबल एडभोकेसी गर्नुपर्नेछ, यसको विश्वव्यापी प्रचार गर्नुपर्नेछ, यसको ब्रान्डिङ गर्नुपर्नेछ। त्यसो हुन सक्यो भनेदेखि संसारभरिका मानिसहरू यहाँ आउने, हाम्रो प्रकृतिबाट लाभान्वित हुने र यसको रसास्वादन गर्ने, हाम्रो संस्कृतिबाट लाभान्वित हुने, रसास्वादन गर्ने काम गर्न सक्छन्।
उहाँले प्रकृतिको विविधतासँगै चाडपर्व, खानपानहरू पनि नयाँ र फरक रहेको उल्लेख गर्दै यसलाई विश्वमा प्रचार गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन राजा ज्ञानेन्द्र शाह, गिरिजा प्रसाद कोइराला र आफूले गणतन्त्र ल्याउने सहमति गरिसकेपछि मात्रै माओवादी जनयुद्ध छोडेर आएको बताउनु भएको छ। नेपाल आदिवासी जनजाति महासंघ समाजवादी बागमती प्रदेशको भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले माओवादी जनयुद्धबाट तीन सेनाले बसेर सहमति गरिसकेपछि मात्रै मिसिएको बताउनुभयो। उहाँले तत्कालीन नेकपा एमालेमा रहँदा आफ्नो पार्टीले साउन महिनामा नै गणतन्त्र ल्याउने निर्णय गरेको दावी गर्नुभयो।
कोइराला र आफूले नै सबै सहमति गरेको र तत्कालीन राजा ज्ञानेन्द्रले सबै अधिकार जनतालाई त्यही बेलामा सुम्पिएको समेत स्पष्ट पार्नुभयो।
मङ्सिर महिनामा हामीले सहमति गरिसकेपछि मात्रै आएको हो। निर्णय हामीले गरेको साउन महिनामा हो। हाम्रो पार्टीले निर्णय गरेको गणतन्त्र ल्याउने निर्णय साउन भदौ महिनामा हो। बसेर सहमति गरेको 63 सालको वैशाखको 11 गतेमा हो। त्यो 11 गते बस्दाखेरि म र गिरिजाबाबु थियौँ। मेरो साथमा अमृत बोहरा सम्भवतः र भरतमोहन अधिकारी हुनुहुन्थ्यो, कृष्ण सिटौलाजी थिए। गिरिजाबाबुको निवासमा बसेका थियौँ। राजाको निजी सचिव, मुख्य सचिव पशुपति भक्त महाजन ती आफै त्यहाँ साथमा थिए।
उहाँले जनताले रोजेको व्यक्तिभन्दा वंशको शासनले देशको भलो गर्न नसक्ने बताउनुभयो। वंशको शासन कहिले पनि राम्रो नहुने उहाँको भनाइ छ। पूर्व राजा र उनका नजिककाहरूले देश लुट्न खोजिरहेको आरोप लगाउनुभयो। उहाँले गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने पनि दावी गर्नुभयो। काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका शिक्षकहरूले आम शैक्षिक हडतालको घोषणा गरेका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा भोलि सोमबारदेखि शैक्षिक हडताल घोषणा गरिएको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाले विज्ञप्ति निकालेर देशभरका सबै विद्यालय बन्द गरी आन्दोलनमा अनिवार्य सहभागी हुन आह्वान गर्नुभएको छ। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै महासंघको नेतृत्वमा शिक्षकहरूले आन्दोलन गर्दै आएका छन्। गएको चैत 20 गतेदेखि काठमाडौँमा निरन्तर प्रदर्शन गरिरहेका छन्। महासंघले आन्दोलनको अवधिभर उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, तालिम गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण लगायतका कुनै पनि गतिविधिमा संलग्न नहुन आग्रह समेत गरेको छ। यस्तै एसईईको यसै हप्तादेखि उत्तर पुस्तिका परीक्षण सुरु गर्ने तयारी रहेकोमा ढिलाइ हुने देखिएको छ। यता नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार र महासंघ बीच भएका सहमति बमोजिम विद्यालय शिक्षा ऐन जारी गर्न सरकारसँग आग्रह समेत गर्नुभएको छ। संघीय शिक्षा ऐन नहुँदा स्थानीय तह र विद्यालय बीचको द्वन्द्व बढ्दो क्रममा छ। अधिकांश स्थानीय तहले शिक्षकको सरुवालाई मात्र महत्व दिएका छन्। शिक्षकहरू शिक्षा ऐन जारी गर भन्दै सडक प्रदर्शन गर्न बाध्य हुन राज्यका लागि लाजमर्दो निर्णय बनेको छ।
संघीय शिक्षा ऐन नहुँदा स्थानीय तह र विद्यालय बीचको द्वन्द्व बढ्दो क्रममा छ। त्यसैले शिक्षक व्यवस्थापनको विषय स्थानीय तहमा चोटिलो बन्न पुगेको छ। अधिकांश स्थानीय तहले शिक्षकको सरुवालाई मात्र महत्व दिएका छन्। फेरि शिक्षक सरुवामा शिक्षाको गुणस्तरका लागि भन्दा पनि राजनीतिक प्रतिशोधले महत्व पाउँदा शिक्षक व्यवस्थापनको कार्य जटिल बन्दै गएको छ। शिक्षकहरू शिक्षा ऐन जारी गर भन्दै सडक प्रदर्शन गर्न बाध्य हुनु राज्यका लागि लाजमर्दो विषय बनेको छ। नेपालको संविधान 2072 को धारा 304 को उपधारा 1 मा संविधान प्रारम्भ हुँदा कायम रहेका नेपाल कानून खारेज गर या संशोधन नभएसम्म लागू रहने उल्लेख छ। संविधानमा उल्लेखित धारा 304 र त्यसका उपधारा अनुसार शिक्षा ऐन 2028 स्वतन्त्र अमान्य भएको पुष्टि हुन्छ। तैपनि नेपाल शिक्षक महासंघले नयाँ संघीय शिक्षा ऐन निर्माणका लागि सडक संघर्ष गरिरहेको छ। संघीय शिक्षा ऐन र प्रादेशिक शिक्षा कानून नबनेका कारण स्थानीय तहले शिक्षा सम्बन्धी कानून बनाउन पाएका छैनन्। नेपालको संविधान जारी भएको 9 वर्षसम्म पनि संघीय शिक्षा ऐन जारी नहुनु र त्यसको अभावमा स्थानीय शिक्षा कानून समेत प्रभावित हुनुले शिक्षक व्यवस्थापन समस्यापूर्ण बनेको छ। हाल विद्यालय शिक्षकको व्यवस्थापन शिक्षा ऐन 2028 अनुसार भइरहेको छ। शिक्षा ऐन 2028 अनुसारको शिक्षक सेवा आयोग नियमावली 2057 र शिक्षा नियमावली 2059 पनि क्रियाशील छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको 2081 को तथ्याङ्क अनुसार सामुदायिक र संस्थागत विद्यालयमा 85,87,206 विद्यार्थी अध्ययनरत र 2,81,989 शिक्षक कार्यरत छन्। संविधानको अनुसूची 8 र 9 अनुसार सामुदायिक तथा संस्थागत विद्यालयको अधिकार स्थानीय तहमा छ। स्थानीय तहले प्रतिशोधको रूपमा शिक्षकलाई कारवाही गर्ने, सरुवा गर्ने, शिक्षकको तलब रोक्ने, आफू अनुकूल विद्यालय व्यवस्थापन समिति गठन गर्ने र प्रधानाध्यापक नियुक्ति गर्ने जस्ता गलत अभ्यासले शिक्षकले आफूहरू स्थानीय तहबाट असुरक्षित महसुस गरिरहेका छन्।
नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङका पक्षमा काठमाडौँमा आइतबार प्रदर्शन र र्याली निकालिएको छ। घिसिङ पुनर्बहाली संयुक्त आन्दोलन परिचालन समितिका नाममा निकालिएको प्रदर्शनमा विभिन्न संघ संगठन तथा सर्वसाधारणको सहभागिता रहेको थियो। बौद्ध भिक्षुहरू समेतको सहभागिता रहेको र्यालीमा कुलमानलाई अपमानजनक ढंगले निकालिएको लगायतका नारा लगाइएका थिए। सरकारले चैत 11 गते प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको थियो। मन्त्री परिषदले उक्त पदमा रहेका घिसिङलाई हटाउँदै शाक्यलाई नियुक्त गरेको हो। शेरबहादुर देउबा नेतृत्वको सरकारले दोस्रो पटक कुलमानलाई 2078 साल साउन 26 गते प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। सरकारले तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई भने जल तथा ऊर्जा आयोगमा विशिष्ट श्रेणीको सेवा सुविधा सहित सरुवा गरेको थियो। 2073 भदौ 29 गते पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदको निर्णयबाट पहिलो पल्ट प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका घिसिङकै नेतृत्वमा लोड सेडिङ अन्त्य भएको समेत घोषणा गरिएको थियो। अब एकैछिन विश्राम।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर। फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर। फाइबर इन्टरनेट र IPTV भनेकै web surfer, web surfer, web surfer,
Visit www.websurfer.com.np.
web surfer.
24 घण्टा इमर्जेन्सी सेवा, दक्ष अनुभवी चिकित्सक सहितको टोली, हरपल हर क्षण जनताको सेवामा समर्पित, अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न नेपालकै पहिलो गैर मुनाफा हस्पिटल सिल्भर लाइन हस्पिटल। हाम्रा सेवाहरू ओपिडी सेवा, जनरल वार्ड र private cabin, radiology, medical oxygen plant, echo TMT, major minor operation, physiotherapy and many more. For more details contact 014956596, OPD 9765303210, info@silverlinenepal.com, www.silverlinenepal.com, Balaju Chowk, Ring Road, Kathmandu.
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले डढेलो नियन्त्रण तथा व्यवस्थापनका लागि अत्याधुनिक उपकरण र जनशक्तिको अभाव रहेको बताउनु भएको छ। आइतबारदेखि काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलनमा मन्त्री ठकुरीले डढेलो नियन्त्रणका लागि सरकारसँग दमकल बाहेकका अन्य विकल्प नरहेको बताउनुभयो। उहाँले डढेलो नियन्त्रण तथा व्यवस्थापनका लागि राज्यका सबै संयन्त्रहरू परिचालन गरिएको बताउनुभयो। उहाँले जटिल भूबनोटका कारण वन डढेलो नियन्त्रणका लागि सरकारको एकल प्रयासले सम्भव नहुने भन्दै सरोकारवाला सबैको सहकार्य र समन्वय आवश्यक रहेको बताउनुभयो।
यो अग्नि र आगो लाग्नबाट बचाउन र लागिसकेपछि तत्काल यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यसको लागि पनि यहाँहरूको सुझावले हामीलाई महत्त्वपूर्ण एउटा योगदान दिनेछ भन्ने विश्वास लिएको छु। नेपालमा हामी भू बनोट, हामी नेपालको भौगोलिक बनोट अत्यन्तै भिड पाखो र अत्यन्तै जटिल परिस्थितिमा जहाँ आगो लागिसकेपछि हामीलाई नियन्त्रण गर्न गाह्रो भइरहेको छ।
सोमबारसम्म सञ्चालन हुने सम्मेलनमा विभिन्न 14 राष्ट्रका विज्ञहरूले आआफ्नो कार्यपत्र प्रस्तुत गर्नेछन्। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको काम 22 दिनदेखि ठप्प भएको छ। स्थानीयको आन्दोलनका कारण सुरुङको निर्माण ठप्प भएको हो। काम सुरु गर्न न सरकारबाट कुनै प्रयास भएको छ न स्थानीयले सहजीकरण नै गरेका छन्। नेपालकै पहिलो सडक सुरुङ मार्ग सञ्चालनमा आउने अन्तिम तयारीमा रहेकै बेला काम रोकिँदा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय स्थानीय निकाय उदासीन बनेको छ।
सामान्य औपचारिकता पूरा गर्न मात्र समाधानको पहल गरिए पनि दिगो समाधानमा कसैले प्रयत्न नगर्दा मुलुकको पहिलो सडक सुरुङ मार्गको काम अघि बढ्न सकेको छैन। आयोजनाले प्राय पूरा गरिसकेका मागहरू दोहोर्याउँदै स्थानीयले काममा अवरोध गरेका छन्। निर्माणको काम अन्तिम चरणमा रहेको बेला स्थानीयको अवरोधका कारण निर्माणको समयावधि पछि धकेलिएको आयोजनाले जनाएको छ। स्थानीयले पूरा भइसकेका माग व्यवस्थित गर्नुपर्ने भन्दै चैत 3 गतेदेखि काम समेत बन्द गरेका छन्। माग पूरा गर्ने गरी आयोजनाले सम्बन्धित निकायमा पठाउने भएकोले निर्माणको काम गर्नु दिनुभन्दा पनि स्थानीयले नदिएको उहाँको भनाइ छ। स्थानीयले अवरोध गरेको महिना दिन हुन लाग्यो, अहिलेसम्म समाधान निकालिएको छैन। पटक पटक स्थानीयले निर्माणमा अवरोध गर्दा पनि मन्त्रालयले तत्कालको समाधानका लागि भने पहल गरेको पाइएको छैन। आयोजनाले पूरा गर्छु भनेका माग समेत पूरा नगरिदिएपछि स्थानीयले काम रोकेको दाबी चन्द्रागिरी नगरपालिका स्थित वडा नम्बर 2 का वडा सदस्य लवदेव सुवेदीको छ। 2082 असोजभित्र सुरुङ मार्ग सञ्चालनमा ल्याउने गरी काम भइरहेको थियो। यस्तै अहिले सुरुङभित्र लाइटिङ, भेन्टिलेसन, कंक्रिट सडक निर्माण लगायतका काम अन्तिम चरणमा पुगेको समेत जनाइएको छ। जवाफदेहिता निगरानी समितिले तीन कुने घटनामा न्यायिक छानबिन समिति गठन गर्न माग गरेको छ। समितिले भविष्यमा हिंसात्मक घटना पुनः नदोहोरिने निश्चित गर्न आह्वान गरेको छ। यही चैत 25 गते काठमाडौँको तीन कुनेमा भएको घटनाबारे प्रहरीले सार्वजनिक गरेको विवरण र गोप्य प्रतिवेदनको हवाला दिँदै मिडियाबाट सार्वजनिक अत्यधिक बल प्रयोग बारेको समाचारले गम्भीर एवं चिन्तन बनाएको समितिले जनाएको छ। घटनाको वास्तविकता सार्वजनिक गर्न समितिले माग गरेको छ। घटनाबारे उजागर हुँदै गएका तथ्य हेर्दा प्रहरीबाट गरिएको बल प्रयोग आवश्यक र समानुपातिक थियो भनेर विश्वास गर्न गृह प्रशासनलाई शंकाको सुविधा पनि गर्न सकिने जनाइएको छ। यस्तै समितिले नागरिकको सुरक्षाको आशा र भरोसाको केन्द्रमा रहेको प्रहरी संगठन र गृह प्रशासनको विश्वसनीयता क्षयीकरण रोक्न पनि स्वतन्त्र छानबिन आवश्यक रहेकोमा जोड दिएको छ। घटना रोक्न प्रहरीले गोली, अश्रु ग्यास समेत प्रहार गरेको थियो। कानून व्यवसायीहरूको पेशागत संगठन नेपाल बार एसोसिएसनको वर्तमान केन्द्रीय कार्य समितिले आउने वैशाख 6 गते नवनिर्वाचित नेतृत्वलाई पदभार हस्तान्तरण गर्ने भएको छ। बार एसोसिएसनको नयाँ कार्य समिति चयन गर्न शनिबार चुनाव भएको छ। अहिले काठमाडौँ उपत्यका र बाहिर गरी 36 मतदान केन्द्रबाट मतपेटिका संकलन गर्ने क्रम जारी छ। दिनभरमा सबै मतपेटिका आइपुग्ने र सोमबार मतगणना सुरु गरिने बार चुनावका प्रमुख निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता रामकृष्ण निरालाले बताउनु भएको छ। यस्तै बारका महासचिव अधिवक्ता अन्जिता खनालले जारी गरेको सूचना अनुसार वैशाख 6 गते बबरमहल स्थित कार्की बैंक्वेटमा दिउँसो 1 बजे साधारण सभा सुरु गरिने भएको छ। कार्यक्रममा आर्थिक वर्ष 2081-80-81 को लेखा परीक्षण प्रतिवेदन, महासचिव र कोषाध्यक्षको प्रतिवेदन, आर्थिक वर्ष 2081-82 को लागि लेखा परीक्षक र निजको पारिश्रमिक तोक्ने सम्बन्धमा छलफल हुने जनाइएको छ। स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमा कार्यक्रम लागू गर्न अहिलेसम्म देशभरका 356 स्थानीय तहमा प्रथम सेवा बिन्दु पुगेको जनाएको छ। आइतबार बोर्डले गरेको पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेले 47.7% स्थानीय तहमा बोर्डको आफ्नै प्रथम सेवा बिन्दु रहेको जानकारी गराउनुभयो। उहाँले 397 स्थानीय तहमा प्रथम सेवा बिन्दु नपुगेको जानकारी दिँदै ती स्थानीय तहका बीमित सेवाग्राहीले नजिकैको अर्को स्थानीय तहमा गएर सेवा लिनुपर्ने बाध्यता रहेको बताउनु भएको छ।
प्रथम सेवा बिन्दु पुग्न बाँकी रहेको छ। देशका 356 स्थानीय तहमा प्रथम सेवा बिन्दु पुगेको छ, अर्थात् 47.2% स्थानीय तहमा आफ्नै प्रथम सेवा बिन्दु छ। 397 स्थानीय तह अर्थात् 52.7% स्थानीय तहमा प्रथम सेवा बिन्दु अहिलेसम्म पुग्न सकेको अवस्था छैन। ती स्थानीय तहहरू अन्य जोडिएका स्थानीय तहमा गएर प्रथम सेवा बिन्दुको सेवा लिनुपर्ने बाध्यता बिमितलाई रहँदै आएको स्थिति छ र जसले गर्दाखेरि बिमामा आबद्धता ती स्थानीय तहमा एउटा प्रश्नको विषय बनेको छ।
दोहोरोपनाको कारण बीमितको यथार्थ विवरण प्राप्त गर्न समेत कठिन भएको उहाँको भनाइ छ। यद्यपि स्वास्थ्य बीमा गरेका बीमितहरूले स्वास्थ्य उपचार सेवा लिने क्रम बढ्दै गएको समेत उहाँले जानकारी दिनुभयो। लक्षित वर्गभन्दा सहर र सुगम क्षेत्रका नागरिकले धेरै स्वास्थ्य उपचार सेवा लिने गरेको बोर्डको तथ्याङ्क छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले धराशाही भएको व्यवसायलाई व्यवस्थापन गरी सही मार्गमा लैजान सरकारले अध्यादेश मार्फत ऐन ल्याएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारले ल्याएको अध्यादेशको सकारात्मक परिवर्तन बजारमा देखिन थालेको दावी गर्नुभयो। उहाँले वर्तमान सरकार समयको गतिसँगै समय सापेक्ष रूपमा अगाडि बढेको समेत स्वीकृत गर्नुभएको छ।
धराशायी भएको सम्पूर्ण अवस्थालाई व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले चाँडोभन्दा चाँडो ऐन ल्याएर जुन ढङ्गबाट हामीले व्यवस्थापन सुरु गर्यौँ, आज बिस्तारै त्यसको चेन्ज बिस्तारै बजारमा आउँदैछ। हामीले भएका असजिलालाई हटाउँदै समय सापेक्ष, समय र परिस्थितिलाई मध्यनजर गर्दै समय अनुसार हिँड्न सक्ने सरकारको आवश्यकता छ। त्यसकारण समय अनुसार सरकार अगाडि बढ्छ।
उहाँले कृषि क्षेत्रमा देशलाई आत्मनिर्भर बनाउन सरकार एक्लैको पहलले नपुग्ने पनि स्वीकृत गर्नुभयो। यस वर्षको वसन्तकालीन याममा सगरमाथा आरोहणका लागि धमाधम आरोहण अनुमति दिन सुरु गरिएको छ। पर्यटन विभागका अनुसार सगरमाथा आरोहणका लागि हालसम्म 7 आरोही समूहका 17 महिला र 60 पुरुषले अनुमान तथा अनुमति लिइसकेका छन्। विभागका निर्देशक लीलाधर अवस्थीले हालसम्म सगरमाथा सहित अन्य ससरा 29 हिमाल आरोहणका लागि आरोहण अनुमति लिइसकेको जानकारी गराउनु भएको छ। यस्तै अन्नपूर्ण 1मा 6 आरोही समूहका 66 जना र अन्नपूर्ण 5का लागि आरोही समूहका 8 जनाले अनुमति लिएका छन्। सगरमाथा आरोहणका लागि अहिले धमाधम बाटो निर्माण भइरहेको छ। खुम्बु आइसफल क्षेत्रमा अहिले भर्याङ राख्ने र ह्याङ्ग्युरिङ एयरमा किला ठोक्ने काम भइरहेको जनाइएको छ। यस्तै यो समयका लागि यो यामका लागि 10 जनाको टोली खटाइएको एसएसपीसीले जनाएको छ। दुवै टोलीले सगरमाथा आरोहीहरूलाई सुरक्षित बाटो बनाउनेछन्। खुम्बु आइसफलमा आउने बाटो आरोहीलाई आइसफल डाक्टर पनि भनिन्छ। यसका लागि संघले अशोक लामाको नेतृत्वमा 8 सदस्यीय टोली खटाइसकेको समेत जनाएको छ। कालीगण्डकी नदी उत्खननका विषयमा परेको रिट सर्वोच्च अदालतले खारेज गरेपछि उत्खनन सुरु भएको छ। सर्वोच्च अदालतले विक्रम सम्वत 2078 असार 29 गते अन्तरिम आदेश जारी गर्दै नदी उत्खनन सम्बन्धी सम्पूर्ण कार्य रोक्न आदेश दिएपछि 4 वर्षदेखि रोकिएको उत्खनन पुनः सुरु भएको हो। गत कार्तिक 11 गते सर्वोच्च अदालतका न्यायाधीश डाक्टर कुमार चुडाल र विनोद शर्माको इजलासले उक्त रिट खारेज गरेको थियो। सर्वोच्च अदालतका म्याग्दी पर्वत, बागलुङ, स्याङ्जा, पाल्पा र तनहुँ भएर बग्ने कालीगण्डकी नदी प्रभावित तथा प्रवाहित क्षेत्रमा विभिन्न स्थानीय तहमा नदीजन्य पदार्थको अवैध चोरी निकासी भएको र नदी दोहन भएको भनी रिट समेत परेको थियो। गाउँपालिकाले गत फागुन 20 गते सूचना प्रकाशन गरी पालिकाभित्र पर्ने कालीगण्डकी नदीको घाट गड्बी गरिएका 9 स्थानबाट उत्खनन गर्नका लागि बोलपत्र खोलेर विभिन्न व्यक्ति तथा कम्पनीलाई जिम्मेवारी समेत दिएको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले दक्षिण सुडानको राजधानी बाहेक सबै आप्रवासीको भिसा रद्द गर्ने भएको छ।
अमेरिकाबाट निष्कासित नागरिकलाई स्वीकार गर्न नमानेको भन्दै अमेरिकाले दक्षिण सुडानको राहदानी लिएर अमेरिकामा बसोबास गर्दै आएका सबै आप्रवासीको भिसा रद्द गर्ने निर्णय गरेको हो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले विज्ञप्ति जारी गर्दै यसबारे जानकारी गराएका हुन्। उनले आइन्दा दक्षिण सुडानको राहदानी भएका कसैलाई पनि अमेरिका भिसा नदिने समेत स्पष्ट पारेका छन्। दक्षिण सुडानको अन्तरिम सरकारले समयमै आफ्ना नागरिकलाई स्वीकार गर्न नमानेकोले यस्तो निर्णय गरिएको बताएका छन्। अमेरिकाले पछिल्लो समय हजारौं आप्रवासीलाई देश निकाला गर्दै आएको छ। उनले दक्षिण सुडानको अन्तरिम सरकारलाई अमेरिकाबाट फाइदा नलिन समेत चेतावनी दिएका छन्। गृहयुद्ध चलिरहेको अवस्थामा दक्षिण सुडानका नागरिकलाई अमेरिकाले टेम्पोररी प्रोडक्ट स्टाटस TPS कार्यक्रम अन्तर्गत स्थायी रूपमा बसोबासको अधिकार दिँदै आएको छ। दक्षिण सुडानका नागरिकका लागि यो कार्यक्रम आउँदो मे 3बाट अन्त्य हुँदैछ। ट्रम्प प्रशासनको नीति विरुद्ध लाखौं अमेरिकी प्रदर्शनमा उत्रिएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्प र सरकारी चुस्तता विभागका प्रमुख एवं विश्वका सबैभन्दा धनी इलोन मस्कले जबरजस्ती सत्ता कब्जा गरेको भन्दै प्रदर्शनको आयोजना गरिएको हो। प्रदर्शनकारीले हरेक राज्यमा रहेका सरकारी कार्यालय, संसद भवन, सामाजिक सुरक्षा कार्यालय तथा अन्य संघीय भवन अगाडि प्रदर्शन गरेको जनाइएको छ। अमेरिकाका सबै 50 राज्य तथा विश्वका विभिन्न मुलुकमा गरी 1400 भन्दा धेरै स्थानमा प्रदर्शन आयोजना गरिएको अमेरिकी टेलिभिजन CNNले जनाएको छ। इन्डेक्स अफ नाम दिइएको प्रदर्शनमा नागरिक अधिकारकर्मी, ट्रेड युनियनका कार्यकर्ता, महिला तथा यौनिक अल्पसंख्यकको पक्षमा काम गर्दै आएका अधिकार कर्मीहरूको समेत सहभागिता रहेको छ। अब खेल समाचार। नेपाल U19 निकै रोमाञ्चक दोस्रो युथ एक दिवसीय क्रिकेटमा आइतबार अफगानिस्तान U19सँग 1 रनले पराजित भएको छ। अर्को साता सुरु हुने आईसीसी U19 विश्वकप एसिया छनौट प्रतियोगिताको तयारीका क्रममा रहेका यी दुई टोली बीचको खेलमा यस विजयसँगै अफगानिस्तानले 3 खेलको श्रृङ्खला अझै 2-0को अग्रता लिएको छ। टस जितेर ब्याटिङ रोजेको अफगानिस्तान मूलपानी क्रिकेट मैदानमा निर्धारित 50 ओभर खेली 168 रनमा अल आउट भएको थियो। जवाफमा भएको नेपाललाई अन्तिम ओभरमा जितका लागि 11 रन बनाउने अवस्था बनेको थियो र नेपालसँग एक विकेट मात्रै बाँकी थियो। ध्रुव सोनार खेलको अन्तिम ओभरको पहिलो र तेस्रो बलमा चौका प्रहार गरेपछि नेपाल अन्डर 19लाई अन्तिम 3 बलमा जितका लागि समेत 3 रन चाहिएको थियो, तर त्यो नो बल रहेको थियो। बोल्ड गरेपछि आउट भएको सम्झेर अगाडि बढेको मौकामा ध्रुवलाई अफगानिस्तानका विकेट किपर खालिन्द्र अहमदजाईको रन आउट गरिदिएका थिए। ध्रुव 31 बल खेलेर 21 रनमा आउट भएका थिए। ओपनर साहिल पटेलले नेपालबाट सर्वाधिक 64 रन बनाएका थिए। यस्तै सन्तोष यादव 4 र अपराजित पौडेल 4 रनमा आउट भएका थिए। यसअघि अफगानिस्तानबाट महबुबले 58 रन बनाएका थिए। उनले 114 बल खेली एक चौका प्रहार गरेका थिए। अरब 27, निएजाई 19, नाजिफुल्लाह अमिरी 16, खातिर स्टिकिया 11 र खारिद अहमदलाई 10 रनमा समेत आउट गराएका थिए। आठौं केएनपी निरोलेक राष्ट्रिय महिला भलिबल प्रतियोगिता अर्को महिना आयोजना हुने भएको छ। आयोजक शेरबहादुर खड्का स्मृति प्रतिष्ठानलाई आइतबार पत्रकार सम्मेलन गरेर 6 टोलीको सहभागितामा वैशाख 10 देखि 13 गतेसम्म प्रतियोगिता सञ्चालन हुने जानकारी गराएको छ। प्रतियोगितालाई जितमा जस्तै केएनपी निरोलेकले मुख्य प्रायोजन गरेको छ। प्रतिष्ठानके संरक्षक गमली खड्का र केएनपी निरोलेकका कन्ट्री हेड मनोज कुमार मिश्रले सम्झौता पत्रमा समेत हस्ताक्षर गरेका थिए। यस्तै जवलाखेल भलिबल प्रशिक्षण केन्द्र र एभरेस्ट भलिबल क्लबको पनि सहभागिता रहने विश्वास रहेको प्रतिष्ठानका अध्यक्ष रजन्त खड्काले बताएका छन्। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अमूल्य सम्पदाको संवर्धनमा तिनै तहका सरकारले ध्यान दिनुपर्नेमा राष्ट्रपतिको जोड। सिंगो नेपाललाई खुला संग्रहालय बनाउनु पर्ने पर्यटन मन्त्री पाण्डेको तर्क।
गणतन्त्र ल्याउने सहमति ज्ञानेन्द्र गिरिजा र आफूले सहमति गरेपछि माओवादी मिसिएको अध्यक्ष नेपालको तर्क। पूर्व राजाको नाम लिएर अरूले फाइदा उठाउन खोजेको टिप्पणी। वसन्तकालीन याममा 7 समूहलाई सगरमाथा आरोहणको अनुमति, सगरमाथा सहित 29 हिमालको आरोहणको अनुमति। अमेरिकाले दक्षिण सुडानका राहदानी बाहेक सबै आप्रवासीको भिसा रद्द गर्ने, नयाँ भिसा पनि नदिने। र अफगानिस्तानसँग नेपाल 1 रनले पराजित, जितसँगै अफगानिस्तान 2-0ले अगाडि, दुई टोलीबीच तेस्रो तथा अन्तिम खेल बुधबार हुने। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।